सुमनटारतर्फ जाँदैछौँ। अगाडि हाम्रो पर्सु भाइ र धरान ४ का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। पुलको कुरा गर्दैछौँ अघि। धरान ५ र ४ को दुई अध्यक्षज्यूले यो भित्रको रेलिङलाई बाहिर निकालेर यसलाई चाहिँ टेम्पो हिँड्न सक्ने सम्मको बाटो बनाउने भन्ने कुरा थियो। यहाँले देखिरहनु भएको छ, एउटा सामान्य बाइक हिँड्नुलाई यस्तो कष्ट हुन्छ भने तपाईँ यो ठाउँमा विद्यार्थी कसरी हिँडिरह होलान् भन्ने कुरा तपाईँ आफै अन्दाज लाउन सक्नुहुन्छ है। यस्तो बेहाल स्थिति छ, यस्तो बिजोग अवस्था छ होइन। यसले गर्दाखेरि पनि म चाहिँ भन्ने गर्छु, जुन यो ठाउँको चाहिँ विकास गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
सिमल त बिचमा गइसक्यो।
खोलाको अब यो ४ को भयो कि ५ को भयो अध्यक्ष?
बिचमा यो बोर्ड त 5तिर आइगयो नि।
५तिर आएको है।
फेद चाहिँ कति फिट छ हौ? 200 100 फिट छैन यो, बढी होला।
अनि यति गहिरो तल खोला कुदिरहेछ। हामी हो यही हो हामीले जोखिम भनेको।
यहाँ चाहिँ अप्ठ्यारै छ यो बाटो।
बच्चाहरू यहाँ चाहिँ लड्दै लड्दै किताबसँग,
अनि ऊ यसरी पानी आएपछि झर्दैन त, हेर्नु न यहाँ पानी आइरहेछ नि।
तर यो माथि त्यस्तो भिड त छैन है, पहिरो जाने खालको छैन है, लगभग यति नै होला।
होइन, झर्छ, यो झर्छ।
झर्छ है। यस्तो छ बाटो। हामी ठुलो मान्छेलाई त हिँड्नु निकै गाह्रो छ भनेदेखि तपाईँको बच्चाहरूलाई हिँड्न कति गाह्रो होला। न बाटोको यहाँ न डोब छ न के छ है, अलि अलि टेकिएको यो बाटोमा यसरी हिँड्नुपर्ने अवस्था छ। यही बाटो चाहिँ सामान्य गोरेटो खन्नका लागि आज हाम्रो धरान ४ का अध्यक्षज्यूको उपस्थिति रहेको छ र यो अनुगमन गर्नुभएको छ। र तमाम तपाईँ सम्पूर्ण दर्शकहरूलाई यो श्रमदान हुँदैछ र यहाँ चाहिँ श्रमदान गरेर चाहिँ अध्यक्षज्यूले चाहिँ यो ट्र्याक सामान्य चाहिँ एउटा हिँड्ने बाटो खोल्ने योजना बनाउनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विशेष गरेर म यहाँहरूलाई यो सुन्दर यो पिच रोड हुँदै यो लुकिङ ग्लास देखिरहनु भएको छ, यहाँबाट हामी पूर्व मोडिँदैछौँ र आज यहाँहरूलाई विशेष गरेर धरान ४ को एउटा ग्रामीण क्षेत्र जहाँ चाहिँ विद्यार्थीहरू धरान पढ्न आउनुपर्छ, सहर पढ्न आउनुपर्छ, त्यो ठाउँको अवस्था बेहाल छ, जुन कुरा मैले योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ। र धरान ४ सुमनटारबाट आउने बाटो यस्तो बेहाल छ, त्यो बाटो खारखोलाको बाटोको अनुगमन गर्न अध्यक्षज्यू अगाडि लाग्दै हुनुहुन्छ। हामी पनि त्यता जाँदैछौँ। र यो चाहिँ धरान हर्दिया सडक खण्डको देवी गाउँ क्षेत्र, यो धरान ५ मा छौँ दर्शक महानुभाव। यतिखेर यो माथि देखेको पहिरोदेखि ठ्याक्कै मुनि क्रस गरेर हामी जाँदैछौँ आज। र त्यतिखेर यो जुन चाहिँ यस्तो तरिकाले पिच बन्यो, यो बाटो बनाउनका लागि 7 वर्ष बितिसकेको छ, तर अझै बाटो बनिसकेको छैन अथवा यहाँदेखि माथि नामो निशान छैन। र तपाईँलाई मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि हर्दिया सडक खण्डको बारेमा जानकारी दिएको थिएँ, भिडियो देखाएको थिएँ। बेहाल छ अवस्था। र यो जुन चाहिँ धरान ५ को यो देवी गाउँबाट उतातिर मोडिने पत्राङबारीतिरको बाटो अवस्थाको के भनी साध्यै छैन होइन। तर हामी त्यतातिर नगएर सिधै सुमनटारतर्फ जाँदैछौँ। अगाडि हाम्रो पर्सु भाइ र धरान ४ का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। हामी उहाँहरूलाई फलो गर्दै गइरहेका छौँ। र यहाँनिर केही यति फराकिलो र यति सुन्दर बाटोमा हामी उकालो जाँदा जाँदै यो बाटो एकैछिनमा सकिन्छ। साह्रै दुःख लाग्छ दर्शक महानुभाव। धरान ४ एउटा सुगम नगरको दुर्गम गाउँ हो, जहाँ चाहिँ यति दुर्गम गाउँ छ जुन चाहिँ सुमनटार भौगोलिक विकटताको आफ्नो ठाउँमा समस्या छ भने तपाईँको चाहिँ त्यहाँको बाल बच्चाहरू चाहिँ विद्यालय पढ्न आउनु पर्दाखेरि पनि चाहिँ अत्यन्त कष्ट झेलेर आउनुपर्ने अवस्था छ, जुन चाहिँ खारखोलाको भित्तामा झुन्डिएर आउनुपर्ने अवस्था छ। त्यसले गर्दा आज धरान ४ का अध्यक्ष धनबहादुर राई त्यो क्षेत्रको अनुगमन गर्न, त्यो क्षेत्रको पछिल्लो अवस्था बुझ्न जाँदै हुनुहुन्छ र हामी पनि जाँदैछौँ। र मलाई लाग्छ त्यहाँनिर गोरेटो बाटो मात्रै राम्रो तरिकाले खोतालेर निकाल्न सकियो भने विद्यार्थीहरू बाढीबाट त जोगिँदैनन्, तर त्यो भिरमा हिँड्नबाट चाहिँ कमसेकम वञ्चित हुन्छन् र भिरमा अलिकति सहज तरिकाले हिँड्न सक्छन् भन्ने पनि हो हाम्रो खास गरेर उद्देश्य चाहिँ। अब त्यसो भन्दै हामी अगाडि बढिरहेका छौँ। सकियो पिच। अब धरान 5 को जुन अत्यन्त बिजोग अवस्था छ यो, हामी निशान डाँडा, माथिल्लो निशान डाँडा, तल्लो निशान डाँडाको कुरा गऱ्यौँ र त्यो क्षेत्रहरूमा पनि चाहिँ अवस्था उस्तै हो, हालत बेहालै छ। यहाँबाट यस्तो गेग्रान यस्तो बाटो सुरु हुन्छ। यो बाटोको खोइ के कुरा गर्नु मैले होइन। अब यहाँनिर चाहिँ जुन तल यसलाई मसाने खोला भन्दो रहेछन्, तर यहाँ लेदुवा खोला र यहाँको चाहिँ 16 मिटरको पक्की पुल बनाउन प्रदेश सरकारबाट भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईज्यूको उपस्थिति भएर उहाँले यसलाई तत्काल निर्माण गर्न भनेर निर्माण व्यवसायलाई आग्रह गरे पनि यो पुल बनेन। 16 मिटरको पुल, 16 मिटरको पुल 16 वर्ष लाग्ने अवस्था देखिन्छ, किनकि यो बेहाल अवस्था छ यहाँनिर। र यो देवीगाउँ सिरानको बाटो यस्तो छ जुन हामी सुमनटार जाँदैछौँ। बाटो तपाईँले देखिरहनु भएको छ, साँच्चै बिजोग अवस्था छ। यहाँबाट चिप्लेर कतिखेर कता पुगिन्छ कता लडिन्छ भन्ने कुरा हो होइन। मलाई आज क्यामेरामा साथ दिइरहनु भएको छ हाम्रो टिनाजी। टिनालाई पछाडि बसेर क्यामेरा समाउनु निकै गाह्रो भएको छ, म यो बुझ्छु। अस्ति हाम्रो पर्सुले टाउकोमा धेरै पटक हिर्काएको छ, आज त्यस्तै होला। र हेर्नुहोस् त ल, यस्तो बिजोग छ यो अवस्था। अहिले पानी पर्दै थियो सर, र अहिले यसरी चाहिँ यो खोलामा घाम लागिरहेको छ। यसलाई खास गरेर चाहिँ मसाने खोला भनिँदो रहेछ। मसाने खोला अर्थात् यहाँ चाहिँ लेदुवा खोला भनेर भनिन्छ। कमसेकम निकै बाटो चाहिँ यतिकोसम्म चाहिँ छ। अहिले पानी त्यो हिसाबमा परेको छैन। अहिले पटक पटक पानी परे पनि विशाल पानी भने परेको छैन। र यो अलिक ठुलो पानी परेको खण्डमा यी बाटाहरू हिँडी नसक्नुको अवस्था हुन्छन्। र यसो गर्दै हामी अगाडि बढिरहेका छौँ। यस्ता अप्ठ्यारा बाटोहरू छिचोल्दै छिचोल्दै हामी धरान 4 को वडा अध्यक्ष धनबहादुर राईको घर अगाडिबाट भिडियो सुरु गरेका थियौँ। उहाँहरू यो बाटो हिँड्नुहुन्छ सुमनटारवासीहरू। यो त गाडी हिँड्नका लागि यतिको छ यो, तर वास्तवमै भन्नुपर्दा बेहाल छ अवस्था। जुन बेहाल अवस्था तपाईँले देख्नुभएको हो र आज हामी पुनः देखाउनेछौँ र त्यहाँ कसरी काम हुन्छ अथवा के गर्ने योजना छ अध्यक्षज्यूको। हामी अध्यक्षज्यूलाई पछाडि पार्यौँ, अहिले हामी अगाडि छौँ। र यो चाहिँ धरान 5 को निशान डाँडा क्षेत्र हो दर्शक महानुभाव। यस्तो बेहाल स्थितिको बाटो पार गर्दै हामी हिँडिरहेका छौँ। जुन चाहिँ पानी पर्यो भने यो बाटोको नामो निशाना रहने अवस्था देखिन्न, किनकि यो धरान उपमहानगरपालिकाको वडा नम्बर 4 जाने सुमनटार जाने बाटो, तर नाम मात्रैको। र यहाँ अस्ति पनि मैले भनेको थिएँ, यहाँ चाहिँ बाइक कुदाएपछि चाहिँ तपाईँको ह्यान्डल चाहिँ नसोझाइकन आफै हिँड्दो रहेछ। तर आज यतातिर बाटो डाइभर्ट भएको रहेछ। अस्ति चाहिँ त्यहाँ एक्सेलेटर मात्रै बटार्नु पर्थ्यो, ह्यान्डल चाहिँ आफै सोचेर हिँड्थ्यो कि, त्यस्तो अवस्था थियो। आज चाहिँ अलिक सजिलै रहेछ, छेउबाट तर्काइयो। अब यहाँ फेरि अर्को उस्तै अवस्थाको छ, जुन यहाँनिर चाहिँ हामी यस्तो बाटो पार गर्दै जानुपर्छ। र अहिले सुमनटारवासीको पीडा, यस्तो बाटो छिचोल्दै बिरामी ल्याउने अवस्था छैन यो साधनमा, उही हो झुरुङ्गेमा बोकेर ल्याउनु पर्ने अवस्था छ। विद्यार्थीहरू यही बाटो आउँछन्। तपाईँ आफै सम्झिनुहोस्, धरान उपमहानगरपालिकाभित्रको यो जर्जर अवस्था, बिजोग छ अवस्था। यतिखेर हाम्रो अध्यक्षज्यू आउनु भएन, पछाडि सायद उहाँहरूलाई अप्ठ्यारो पऱ्यो कि क्या हो।
बाटोको हालत त्यस्तो थियो। यतिखेर हामी निशान डाँडा स्कुल नजिक नजिक निस्किन आँटिसकेका छौँ। हामीले ती अप्ठ्यारा बाटोहरू पार गरिसकेका छौँ र अब पनि हाम्रो बाटो निकै सहजै छ। यस्तो बाटो छ कि है, यहाँनिरबाट दैनिक उपभोग्य वस्तुहरू, साग सब्जी तरकारी जन्य वस्तुहरू चाहिँ यहाँबाट बोकेर ल्याउनु पर्ने अवस्था छ। अहिले डोकोमा बोकेर धरान बजार ल्याइन्छ, सुमनटार यो देवी गाउँतिरबाट होइन। अब यहाँ धरानभित्रै भएर पनि चाहिँ म धरान 5 को बासिन्दा हुँ। म अटोमा लान्छु साग बेच्न अथवा गाडीमा लान्छु, म पर्सनल्ली बाइकमै लान्छु भन्नु पनि अवस्था छैन। अहिले यस्तो बेहाल स्थिति छ बाटो। यो त सामान्य पानी पर्दाको दृश्य हो। यी अप्ठ्यारा बाटोहरू पार गर्दै हामी जाँदैछौँ। तर अब यहाँदेखि उता पनि अप्ठ्यारो त अप्ठ्यारै बाटो छन्, तर पनि यहाँ जस्तो साह्रो चाहिँ छैन। चिप्लो छ, यो त चिम्टे माटो हो। यो अहिले यस्तो ठाउँमा बाइक कुदाउनु चाहिँ निकै गाह्रो हुन्छ। त्यही भएर अस्ति चाहिँ यो बाटो फर्केनौँ हामी, निशान डाँडा बाटो फर्केको, तर निकै त्यतातिर हिलो रहेछ। बाटो त ठिकै हो, तर यो बाटोभन्दा चाहिँ उतातिर अलिक सहज लागेको थियो, तर ठुला ठुला खाल्टाहरू रहेछन्। र यो निशान डाँडाको वन हो, यो सामुदायिक वन होला सायद, यो निशान डाँडा सामुदायिक वन हुनुपर्छ होइन। अब हामी निशान डाँडा निस्किँदैछौँ। निशान डाँडा माथिल्लो निशान डाँडा भनिँदो रहेछ र त्यसको ठ्याक्कै पारिपट्टि हामी सुपाडे खोला, जहाँ चाहिँ दुई अध्यक्षले पुलमा त्यसको र्यालिङलाई बाहिर निकालेर टेम्पूसम्म हिँड्न सक्ने बनाउने भन्ने योजनाका साथ दुई अध्यक्ष लाग्नु भएको थियो, तर त्यो पनि उहाँहरूको कुरा सफल भएन। अहिले त्यो बाटोमा उस्तै हो, बाइकसम्म तर्न सक्छ तर टेम्पो गाह्रै छ। र यो हो निशान डाँडा, जुन चाहिँ अत्यन्त सुन्दर ठाउँ छ, अत्यन्त राम्रो गाउँ छ। यो धरान 5 को निशान डाँडा दसमा हो भाइ। अब हामी यहाँबाट धरान 4 पुग्न अझै पनि निकै टाइम लाग्छ। यतिखेर बर्खायाम पानी नपरेर कुलो ल्याइएको छ, जताततै कुलो छ जसमा अनुभव। र अस्ति पनि मैले भनेको थिएँ, यो ठाउँ हिँड्दा हिँड्दै यहाँनिर एउटा सुन्दर घर बनेको छ। हामी यो बाटो हिँडिरहँदाखेरि है। ल अब निशान डाँडा क्रस गर्दैछौँ हामी। निशान डाँडामा एउटा प्राथमिक विद्यालय छ। त्यो विद्यालयमा पढाउन आउने सर लेदुवा खोलामा बाढी आएपछि बाइक देवी गाउँमै छोडेर उहाँ हिँड्दै पढाउन आउनुहुन्छ अरे। त्यो कुरा पनि मैले अस्ति भनेको थिएँ। र अब हामी खारखोलातिर गइरहेका छौँ। अवस्था यस्तो छ, बेहाल छ, बाटो यस्तै हो। यस्तै बाटोमा हामी यतिको बाइक हिँडिरहेका छौँ भने साना साना नानीहरू, स्कुल पढ्न आउने बालबालिकाहरू चाहिँ त्यो भिडमा उहाँहरू अत्यन्त कष्ट गरेर आउने भएकोले पनि हाम्रो रिपोर्टिङ देखेर अध्यक्षज्यूले चाहिँ केही पहल गर्ने भनेर आउँदै हुनुहुन्छ। हामी यो पुलको कुरा गर्दैछौँ अघि। धरान 5 र 4 को दुई अध्यक्षज्यूले यो भित्रको रेलिङलाई बाहिर निकालेर यसलाई चाहिँ टेम्पो हिँड्न सक्नेसम्मको बाटो बनाउने भन्ने कुरा थियो, तर अहिले यो उहाँहरूको योजना फेल खायो। र अब हामी निशान डाँडाबाट मुक्तिला प्रवेश गऱ्यौँ। यो मुक्तिला गाउँ, यो धरान 5 हो। मुक्तिला गाउँ यस्तो छ। यो मुक्तिला गाउँको दुरावस्था भनी साध्य छैन है। हामी अब यहाँनिर कताबाट लाने भनेर एकदम मझधारमा छौँ। हामी यतैबाट लान्छौँ।
यो मुक्तिला गाउँको हिलो यस्तो छ। यो सामान्य पानी पऱ्यो भने पनि यो क्रस गर्न चाहिँ नसकिने अवस्था छ अहिले चाहिँ। अध्यक्षज्यू चाहिँ यतिखेर बाइकबाट डराएर उत्रिनु भयो जस्तो छ है। यस्तो छ बाटो। धरान ४ हामी जाँदैछौँ। अझै डेन्जर ठाउँ छ। पछाडि बसेर अध्यक्षज्यू डराएर, यो पहिलोपटक डराएको रेकर्ड होला नि अध्यक्षज्यू। हामी अध्यक्षज्यूलाई फलो गर्छौँ। अब अध्यक्षज्यू कतिपटक उत्रिनु भयो भन्ने कुरा थाहा छैन। यस्तो बाटोमा कुदाउनु अलिकति अनुभव पनि चाहिन्छ, किनभने गाउँघरमा यस्तो बाटोमा अलिकति यात्रा अथवा साधनहरू सञ्चालन गर्नका लागि, कुदाउनका लागि पनि अनुभव चाहिन्छ। हुन त हाम्रो परशुभाइ एक्सपर्टै होला सायद, किनभने यत्तिको कुदाइरहेछन् र खुट्टाले पनि अलिक तल भेट्नुपर्ने अवस्था हुन्छ है। यसो गर्दै हामी यो कोप्चामा आइपुग्यौँ। यो कोप्चा पनि निकै डेन्जर छ अहिले। यहाँले देखिरहनु भएको छ। एउटा सामान्य बाइक हिँड्नुलाई यस्तो कष्ट हुन्छ भने तपाईँ यो ठाउँमा विद्यार्थी कसरी हिँडिरह होलान् भन्ने कुरा तपाईँ आफै अन्दाज लाउन सक्नुहुन्छ होइन। र कमसेकम यहाँ त एउटा बाटोको नक्सा चाहिँ छ, तर उता त बिजोग छ अवस्था झन् त्यो भिरमा। र जुन यो बाटो हेर्नुहोस् त यस्तो छ, यहाँनिर चाहिँ जताततै यस्तो अवस्था छ अहिले। यहाँ चिप्लेर लड्न पनि सकिन्छ, तर हामी लड्दैनौँ। र त्यो कुलोमा फेरि अध्यक्षज्यू एकचोटि झम्लाङ्गै पर्नुभयो, अब हामी पनि पर्ने नै हो यो ठाउँमा। आहा, अब हामी पारी सुमनटार यो तल्लोपट्टि रोपिएका खेतहरूमा गावा फेरिँदै गरेको दृश्य साँच्चै सुन्दर देखिन्छ। मुक्तिला गाउँ, तर बाटोघाटो अवस्था भने एउटा विकट पहाडी ग्रामीण क्षेत्रभन्दा कम छैन, किनकि यो ठाउँ यस्तो ठाउँ छ है। हेर्नुहोस् त ल, तपाईँलाई लाग्छ यस्तो यो ठाउँ, मैले अस्ति पनि भनेको थिएँ, यही ठाउँमा आइपुग्दा तपाईँ धरान उपमहानगरपालिकाभित्र छु भन्ने लाग्छ? पक्कै पनि तपाईँलाई लाग्दैन है। यस्तो बिहाल स्थिति छ, यस्तो बिजोग अवस्था छ होइन। यसले गर्दाखेरि पनि म चाहिँ भन्ने गर्छु, जुन यो ठाउँको चाहिँ विकास गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अध्यक्षज्यू अन्ततगत हिँड्नै पर्यो, अध्यक्षज्यू अन्ततगत हिँड्नै पर्यो।
हिँड्ने मान्छे हो। तपाईँले हिजो खोलामा लानु भएर यो गरेर सकेको छैन, धोइसकेको छैन, आज फेरि अर्को।
पर्सि मसँग रिसाएको अवस्था अहिले। रिपोर्टिङ यस्तै हो। धानबारी हेर्नुहोस् न, भोलि पर्सि यहाँ चट्ट भड्डु धान फलिरहेको दृश्य देखाउनेछौँ हामी। मङ्सिर लाग्दाखेरिको अवस्था अहिले यस्तो छ बेहाल। अब हामी खारखोला प्रवेश गर्दैछौँ। खारखोलाको स्थिति यस्तो बिजोग छ, पारिपट्टि पहिरो झरेको छ फेरि होइन। अब यतातिर जुन यो मुक्तिला क्षेत्र डरलाग्दो ठाउँ छ, यहाँ अचम्म लाग्छ यसरी बाइकमा यहाँसम्म आउँदाखेरि, यस्तो ठाउँमा हामी हिँड्दाखेरि कस्तो विकट र बेहाल ठाउँ भन्ने अनुभूत हुन्छ होइन। तर छ नै त्यस्तो, मैले भन्ने गरेको छु, धरान ४को सुगम नगरको दुर्गम गाउँ भनेर भन्ने गरेको सुमनटार हो दर्शक महानुभाव। अब लगभग लगभग हामी यो सिमलको रुखदेखि अलिकति परतिरसम्ममा चाहिँ जान सक्छौँ। अस्ति धेरै थियो, अहिले बेजोग अवस्था छ। र माथिबाट चाहिँ यो मुक्तिला जाने बाटोमा पहिरो कुलो छ अरे, त्यसले गर्दा माथिबाट झर्दै गरेको अवस्था हुन्छ भनेर भन्नुभएको छ है। हामी अहिले लगभग लगिसकेको छ। यो खारखोलाको यो दृश्य, यो 4 नम्बरको सिमल 5 नम्बरतिर ढल्कियो अरे। पहिला यो 5 नम्बर थियो, पल्लोपट्टि खोला थियो, आज यत्रो धेरै कटान गरेर यस्तो अवस्थामा ल्याइपुर्याएको छ।
सिमल त बिचमा पुग्यो नि, सिमल त बिचमा गइसक्यो,
हजुर, खोलाको। अब यो 4को भयो कि 5को भयो अध्यक्ष?
बिचमा। यो बोर्ड त 5तिर आइगयो नि, फेद चाहिँ 4मै छ।
5तिर आएको है। अब हामी यस्तो ठाउँमा छौँ जुन चाहिँ यो ठाउँ भनेको तपाईँको चाहिँ कस्तो भने अत्यन्त डरलाग्दो स्थिति छ। अध्यक्षज्यू आज निकै पछि आइपुग्नुभयो, अस्ति रिपोर्ट हेर्नुभयो होइन,
अस्ति रिपोर्टिङ हेरेको भन्दा झन् झरेछ फेरि यो।
झरेछ। तपाईँ त्यसो नभन्नुहोस् न, म छेउमा चाहिँ डर डर लागिरहेछ है, यसरी झरिरहेको छ होइन। अब हामी आज अध्यक्षज्यू बिजोग बिहाल
बिहाल्छ। अब यो यस्तो छ हेर्नु त, अनि यहाँदेखि उता झऱ्यो भने कहाँ पुगिने मान्छे?
हजुर हो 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 हो।
अस्ति त यो बाटो थियो नि त यसरी, अब त झन् माथि उठेछ नि त।
अब अवस्था झन् नाजुक र यहाँबाट लडियो भने अध्यक्ष यहाँबाट तल हेर्नुहोस् त,
कति झन्नै कति फिट छ हौ? 200 100 फिट छैन यो, बढी होला।
अनि यति गहिरो तल खोला कुदिरहेछ। हामी यस्तोमा हिँड्दै जाँदैछौँ।
मैले
अस्ति मैले भिडियो हजुर
तलको पनि त लस्केर गएछ नि त नि, माथिबाट पुरेको मात्रै होइन, तलको पनि लस्केर गएछ।
तलको पनि लगेछ होइन यस्तो। अब यहाँनिर बाटोको फेरि ट्र्याक आएको छ
यति त रहेछ नि त।
र आज अध्यक्षज्यू यो ठाउँमा
यो चाहिँ पुरानो हो, यो
धरान 4वासी विद्यार्थीहरू हिँड्न सकिरहेका छैनन् यो भिरमा भन्ने कुरा गरेर उहाँ अनुगमनमा आउनु भएको छ। तर यति गर्दाखेरि पनि यो त्यति साह्रो भित्र चाहिँ खोताल्नु नपर्ने खालको रहेछ होइन
नपर्ने रहेछ। अब त्यो पनि ठिकै हो यतिको त, अब मान्छे हिँड्नलाई त।
हजुर।
अब यो अलिक खनिदियो भने झन् फेरि झर्छ होला।
तर तल मुनि चाहिँ अलिकति
तल मुनि चाहिँ फेरि खोतालेछ नि त धेरै नै। यो धेरै, यो त यस्तो थियो नि होइन, यस्तो थियो, अहिले त पुरै ठाडो बनाइदिएछ तपाईँको।
हो हो हो
अरू त त्यहाँ त ठिकै होला, त्यहाँ अलिक अप्ठ्यारो होला त्यहाँ।
है
यहाँ
एकदमै अवस्था नाजुक,
भनेपछि त नाजुक छ अवस्था।
यो चाहिँ पुरानो नै हो,
पुरानो गोरेटो
यो पुरानै गोरेटो, यो पहिलाकै ट्र्याक।
यो ट्र्याक
बाइक हिँड्ने बाटो भएको थियो होइन।
अध्यक्षजी यो हामी यो बाटो क्रस गरेका थियौँ है अस्ति,
अस्ति हामीले बाइक क्रस गरेर माथि पुगेको, अब आज त फेरि त्यो त्यहाँ पनि भत्केछ, यहाँ भत्केछ बढी, यो बिचमा चाहिँ भत्किएर रहेछ,
हजुर, बाटो कहाँ हो भनेर अहिले त खोज्ने अवस्था।
टुङ्गै छैन
टुङ्गै छैन। हामीले त्यतिखेर बसेर चाहिँ यहाँबाट पुरेर यसरी लाने भनेर सोचेका थियौँ।
हजुर।
जेसिबी अपरेटरले यता अलिअलि तानतुन गरेर बनाइदिएको थियो
मेयर साहबले पठाएर नगरको जेसिबी होइन,
जेसिबी। आज यस्तो भयो।
तर यहाँ चाहिँ झरेन छ अध्यक्षज्यू।
यता चाहिँ झरेन छ, तर यो अब यो सुल्कियो यतिको, अनि यहाँ झरेछ हौ मजाले।
हजुर हो, यो दुई ठाउँ चाहिँ बच्चाहरू अत्यन्त जोखिम मोलेर हजुर।
यहाँबाट पनि गयो, यहाँबाट पनि गयो नि त यहाँ। ए
ओ my God, ल
यो त यहाँ परसम्म थियो त हौ, यो त उ यहाँ पर पो थियो त हौ लगभग।
ए त्यहाँसम्म थियो है।
फेरि ओह्रो आयो होइन।
यत्रो ठाडो
यहाँ हाम्रो डम्बर दाईलाई सम्झिन्छु म। डम्बर दाईले भनेको छ ढुङ्गाबाट पानी अहिले पलाइरहेको अवस्था छ।
चुँदैछ। यो सबै झर्छ, अझै पनि यो झर्ने सम्भावना बढी छ प्रबल।
ल
एकदम मजाले रेखै बनिरहेको छ कि।
अन्त
यो झरेछ अनि मजाले, यो यहाँ चाहिँ अप्ठ्यारै छ यो बाटो।
हो यही हो हामीले जोखिम भनेको, बच्चाहरू यहाँ चाहिँ लड्दै लड्दै किताबसँग।
अनि ऊ यसरी पानी आएपछि झर्दैन त, हेर्नु न यहाँ पानी आइरहेछ नि।
तर यो माथि त्यस्तो भिड त छैन है, पहिरो जाने खालको छैन है, लगभग यति नै होला।
होइन झर्छ, यो झर्छ।
झर्छ है। ल आज
बरु यो खोलामा बरु त्यस्तो केही गरेन छ यहाँ चाहिँ, फेरि
कहिले कहिले यो खोला यस्तो थिएन अरे, पहिरो थिएन अरे क्या अध्यक्ष, यो
सानो पो थियो त हौ। ऊ त्यो पानी बगेको जत्रो खोल्सी थियो क्या यो।
खोल्सी।
हामी त बोक्न आउँदाखेरि त्यत्रो थियो, यो बाटो त ऊ यहाँदेखि चढ्थ्यो, परैबाट यसरी चढ्थ्यो क्या।
ए हजुर।
अनि यो बगाउँदै गयो, सार्दै ल्यायो, बगाउँदै गयो, सार्दै ल्यायो, बगाउँदै ल्याएर यहाँ पुऱ्याएको हो क्या। नभए ऊ यहाँदेखि यसरी सर्थ्यो ऊ यता।
ल खारखोला यत्रो ठुलो बाढी आउनुको मुख्य कारण चाहिँ के रहेछ?
यो धरान सडक खण्डले माथि के अरे माटो कटिङ गरेर फालिदियो, अव्यवस्थित तरिकाले फालिदियो। अनि बर्खा लागेपछि त्यो खकुलो हुन्छ, लेदोको रूपमा झऱ्यो। त्यो लेदोले चाहिँ पानीमा त्यसले यति कटान गर्दैन, गिटी बालुवा ढुङ्गासहितको त्यो लेदो आइसकेपछि त्यसले कटान गर्छ धेरै, त्यसको कारण हो यो।
हजुर ओहो अध्यक्ष आज हजुर
अब अस्ति हामी मेयर साहबसँग आएर बस्दाखेरि ऊ त्यो डाँडादेखि झन्डै यति यति थियो होला यसको, होइन यसको भाग।
यो फराकिलो पनि देखिन्थ्यो होइन।
अहिले हेर्नु त काटेर त्यस्तो पुऱ्याएछ लगेछ नि।
ओ my God,
यो झरेकै थिएन, यो यहीँ तलसम्म थियो, यत्रो माथिबाट झरेछ। ल हेर्नु त,
पानी झरिरहेछ, खोला यता छ। र यो चाहिँ माथि मैले सुनेको थिएँ यो के अरे यो माथि मुक्तिला जाने कुलो छ अरे, त्यो कुलोले गर्दा चाहिँ त्यहाँबाट पानी बगेर आएर चाहिँ यतातिर चाहिँ यसले बाटो भत्कायो अथवा बाटोलाई पुर्यो, पहिरो झऱ्यो भन्ने पनि छ।
कुलो पनि हो, कुलो। कुलो ऊ पाए
यो चाहिँ अलिकति हामी अलिक उता जाउँ, यो ढुङ्गा घरिघरि झरिरहन्छ अरे स्थानीयवासीले भन्नुभएको चाहिँ होइन। अध्यक्षज्यू, आज खास गरेर तपाईँको वडा यता होइन, यो वडा 4 को सुमनटार,
सुमनटार
त्यहाँका बासिन्दाहरू विशेष गरेर आउजाउमा त समस्या, विशेष गरेर यतातिरका बच्चाहरू कति क्लासदेखि यता पढ्न आउनुपर्छ?
5 6देखि 6देखि आउँछन्।
6देखि।
अब 6को पनि लगभग अब 5 पास गर्दाखेरि 10-11 वर्षको मात्रै हुन्छ, सानसानो हुन्छन्।
त्यति सासानो बच्चाहरू है।
अब यो बाटो जान समस्या छ। अब 22 गतेसम्म त छुट्टी छ, अब त्यहाँदेखि उता चाहिँ समस्या हुन्छ।
अब यो आज ठ्याक्कै हामी यहाँ आउनुको अलिकति उद्देश्य बताइदिनुहोस् न।
अब हामीले चाहिँ यसलाई अलिकति खनेर सजिलो गरी मान्छे हिँड्न सक्ने बनाइदिउँ भनेको थियौँ।
सामान्य गोरेटो
सामान्य गोरेटो बाई ह्यान्ड गैँती बेल्चा लगाएर खनेर होइन नफाले, फाल्यो भने फेरि झर्छ।
यो सबै फाल्ने होइन।
त्यस कारणले त्यो यो र त्यो पल्लो थुम्कीको बाटो चाहिँ अलिक सिधा बनाएर, त्यो अलिक उकालो छ नि त, अलिक डाउन गरेर सिधा बनाएर काटिदिने कि भन्ने सोच बनाएको।
हजुर,
अब हामी भयो भने आइतबार सोमबारतिर म्याक्स टिमसँग सल्लाह गर्ने, श्रमदान गर्ने कि भन्ने सोच बनाएको।
ए श्रमदान हुने
यो बिचमा त ठिकै छ, यो भाग र त्यो पल्लो भाग चाहिँ अलिकति गरिदिनु पाए केटाकेटीले त्यो किताबसँग होइन सामानसँग हिँड्नलाई सजिलो होस्।
अथवा अब बजार जानेहरूले पनि।
अरू सब्जीहरू ल्याउनेहरू, खाद्य वस्तु लिएर आउनेहरू, अब टेम्पो त जाँदै जाँदैन, टेम्पोबाट आउने चाहिँ तल साउनेबाट आउनु पऱ्यो।
हजुर,
अनि त्यो हिसाबले गर्दाखेरि गर्ने कि भनेर सोच बनाएको। अब हामीले गर्न सक्ने त्यति नै, अहिले बजेट पनि बजेटिङ भएको छैन, पुरानो बजेट पनि क्लोजिङ भएको अवस्था, त्यसले गर्दा गर्न सकिने केही पनि छैन। एउटा हाम्रो हातले, हाम्रो उपस्थितिले यसो दुई चारजना मान्छेहरू बोलाएर ल्याएर हामी यो गऱ्यौँ भने पनि अलिकति सहज हुन्छ कि भन्ने सोच बनाएको।
1-1.5 घन्टामा यो। अनि त्यो अर्को डोरी पनि बाँधिने के कुरा थियो नि अध्यक्षज्यू
त्यो डोरीको विषयमा चाहिँ यता नलडोस् भनेर भित्तातिर चाहिँ त्यो गर्नु पर्दैन होला, अलि राम्रो खनेपछि।
भित्तातिर? हजुर,
त्यो डोरी चाहिँ तानेर फ्याँक्न पनि सक्छ क्या मान्छेले, त्यो डोरी नगर्ने। अब यतिको भएपछि होइन, यो अलिक राम्रो खनिदियो भने त्यस्तो लड्ने स्थिति छैन, त्यहाँ परको पनि अलिकति सिधा काटिदियो भने त्यस्तो हुन्छ।
पल्लोपट्टि पनि पहिरो झरेन, यहाँ मात्रै झरेछ।
यहाँ झऱ्यो, बिचमा झऱ्यो बिच, अनि पल्लो छेउमा सोच्दै नसोचेकोमा झरेछ।
यो पल्लोपट्टि झऱ्यो अनि हो
यो पनि धस्केछ नि त अस्तिको भन्दा त, हेर्नु त यो
यो। हजुर,
बाटो होइन त?
त्यहाँ घाँसहरू थियो नि, छैन एउटा पनि।
यो पल्लो पनि झऱ्यो, तल्लो।
तल्लो त फेद त कति झऱ्यो, उतल्लो पनि झऱ्यो, यो फेदै पुरै कटान गरेर गयो क्या यहीँबाट नै। यो यसरी
भनेपछि अध्यक्षज्यू आज खासमा तपाईँ यहाँ आउनुको मुख्य कारण भनेको यो भिरमा।
होइन, बाटो कस्तो छ, अस्ति बाढी आयो, बाढी आइसकेपछि त बाटो त बिग्रियो भन्ने हिसाबले अस्ति पनि तपाईँले रिपोर्टिङ गर्नुभयो, फेरि पनि पानी आयो, त्यसले फेरि के गर्यो भन्ने कुरा चाहिँ हेर्न पनि आएको।
हजुर,
अब यो विशेष गरी अलिकति क्रिटिकल ठाउँ पनि छ नि त यो। अब यताबाट स्कुलहरू आउने, के अरे सब्जीहरू उत्पादित वस्तुहरू लाने, अनि खाद्य वस्तुहरू लिएर आउने, यता ठुलो अब सुमनटार मनुवाटार लगायत माथि हर्दियाको तल्लो गाउँतिर जाने बाटो पनि यही हो।
ए
त्यो हिसाबले गर्दा अलिकति यसलाई चाहिँ सहजता बनाउन पाए हुन्थ्यो भन्ने सोचेको नि। अब
कमसेकम मान्छे हिँड्नका लागि मात्रै भए पनि। भनेपछि त यतिखेर धरान 4 बासिन्दा त बिरामी भयो भने त डोलीमै हो।
डोलीमा कि तल्लो बाटो जानु पऱ्यो, टेम्पो लिएर।
तल्लो बाटो, तल्लो बाटोको अवस्था पनि बेहालै छ अरे अहिले।
तल्लो बाटो त्यति छैन होला, टेम्पोसम्म जान्छ होला भन्ने लाग्छ कि अब अस्तिको पानीले बिगाऱ्यो कि।
अस्ति हामी एकजना यतैको खेती गर्नुहुँदो रहेछ, उहाँले भन्दै हुन्थ्यो टेम्पू चाहिँ माथि साउनेदेखि उकालो लाग्दैन भन्ने कुरा छ,
ए त्यसो भए त त्यस्तो राम्रो बनेको बाटो पनि बगायो।
ड्रेन नभएर।
अब ड्रेन बनाउने कुरा त सरकारको पहुँचै कहाँ पुग्छ, अब त्यो हिसाबले गर्दाखेरि पनि हो।
हजुर,
अलिकति पानी परेको बेला हामी गाउँलेहरू पनि निक्लिएर त्यो बढी कटान हुने ठाउँतिर चाहिँ अलिकति माटो काटेर होइन हेर्नु पर्थ्यो।
कटाइदिएको भए।
अब कहिले सुतिरहेको बेला आउँछ, कहिले घरमा नभएको बेला आउँछ पानी होइन, पानीको ठेगाना हुँदैन, त्यसले गर्दा पनि हो। हामीले त्यसरी पनि बचाउनुपर्छ भन्ने लागेको।
भनेपछि अब यो कहिले हुन्छ त काम अध्यक्षज्यू?
अब सल्लाह गर्नुपर्ने छ। अब भोलि अब काम छँदैछ, शनिबार अब श्रमदान छ, त्यहाँ श्रमदान जानै पर्छ। आइतबार र सोमबारभित्रमा गर्नुपर्छ कि भन्ने सल्लाह, अब ग्यारेन्टी छैन होइन, त्यही पनि गर्ने कि भनेर सल्लाह मोटामोटी गर्नुपर्ने छ, गरेको पनि छौँ। भयो भने हामी आउँछौँ होला आइतबार सोमबार चाहिँ। अनि यहाँको स्थानीय टिएलहरू पनि त्यो अब यकिन भएको भए सूचना पनि गर्नुहुन्थ्यो मिडिया मार्फत। अब भएन भने अब श्रमदान पछाडि शनिबार पछाडि हामी सूचना पनि प्रवाह गर्नुपर्छ मिडिया मार्फत पनि, फोनले पनि गरेर यताको पनि लोकलहरू पनि उपस्थित हुँदा चाहिँ राम्रो हुन्थ्यो। तर धेरै काम धेरै चाहिँ काम छैन।
मुक्तिलावासीहरू पनि हुनुहुन्छ होला होइन
मैले देख्दाखेरि 10-15 जना आइयो भने त 1-1.5 घन्टामा सकिन्छ यो, धेरै लाग्दैन।
है?
अनि त्यो डोरी लाउने कुरा चाहिँ किनभने त्यो पक्रिनको लागि हो, तर अलिक ठुलो खनिदिएपछि त्यो पक्रिनु पर्दैन क्या।
पर्दैन पर्दैन। तर
डोरी फेरि तानेर लगिदिन्छ नि त अर्को मान्छेले,
जोखिम चाहिँ भयङ्कर जोखिम छ है अध्यक्षज्यू बच्चाहरूलाई।
जोखिम छ नि। अब यो ठुलो मान्छेलाई चाहिँ जोखिम त्यस्तो होइन, अब ठुलो भारी गरौँ भारी बोकेर आउनेलाई त जोखिमै हो, तर पनि रित्तै आउनेलाई त त्यस्तो जोखिम होइन।
हजुर हजुर
तर सानो बालबच्चा र छोरी मान्छेहरूलाई चाहिँ गाह्रो छ।
है, हस्, thank you अध्यक्षज्यूसँगको कुराकानी।
ल।
र यो जुन चाहिँ खारखोलाको पछिल्लो अवस्था बेहालै छ र यो खारखोलाको यो अवस्थालाई चाहिँ अब धरान 4 का अध्यक्षज्यूले अहिले बजेट पनि छैन, नगरसभा पनि हुन नसकिरहेको अवस्था, तर श्रमदाताहरू अथवा विशेष गरेर हाम्रो म्याक्स टिमसँग उहाँको समन्वय भएको रहेछ। त्यो गरेपछि चाहिँ यहाँनिर सामान्य हिँड्न सक्ने गोरेटोसम्म खन्ने कि भन्ने कुरा छ, यहाँ देखिरहनु भएको छ। यस्तोमा बच्चाहरू कसरी हिँड्छन् क्या है? हामीले देखेका छौँ, किताब बोकोस् कि झोला बोकोस्, त्यो 8-9 वर्षका बच्चाहरू यस्तो बाटोमा हिँड्नु पर्दाखेरिको पीडा अध्यक्षज्यूले भिडियोमा देख्नुभएछ। र त्यस पछाडि हेर्नुहोस् त, यो बाटोको नामो निशाना छैन, यस्तो ठाउँमा यसरी हिँड्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो बाटो बन्दैछ। दर्शक महानुभाव, यो धरान 4 सुमनटार जाने बाटो यस्तो छ बाटो। हामी ठुलो मान्छेलाई त हिँड्नु निकै गाह्रो छ भनेदेखि तपाईँको बच्चाहरूलाई हिँड्न कति गाह्रो होला। न बाटोको यहाँ न डोब छ न के छ है, अलि अलि टेकिएको यो बाटोमा यसरी हिँड्नुपर्ने अवस्था छ। यही बाटो चाहिँ सामान्य गोरेटो खन्नका लागि आज हाम्रो धरान 4 का अध्यक्षज्यूको उपस्थिति रहेको छ र यो अनुगमन गर्नुभएको छ। र तमाम तपाईँ सम्पूर्ण दर्शकहरूलाई यो श्रमदान हुँदैछ र यहाँ चाहिँ श्रमदान गरेर चाहिँ अध्यक्षज्यूले चाहिँ यो ट्र्याक सामान्य चाहिँ एउटा हिँड्ने बाटो खोल्ने योजना बनाउनु भएको छ। यसमा हामी काम भएको पनि दृश्य देखाउनेछु नै भन्छु। र आज हामीलाई खारखोलामा आएर यसरी यहाँको बारेमा जानकारी दिने फेरि पनि मौका मिल्यो। अध्यक्षज्यूसँगै आयौँ र एउटा भिडियो मैले रिपोर्टिङ गरेको थिएँ, त्यो रिपोर्टिङ मार्फत उहाँ पनि यहाँ आइपुग्नु भयो र यसबारेमा यहाँहरूको आफ्नो अमूल्य सुझावहरू दिनुहोला। र धरान 4 को सुमनटार सुगम नगरको दुर्गम गाउँका बासिन्दाहरू यतिखेर बेहाल अवस्थामा छ र बिरामी भयो केही भयो भने यो अवस्थामा चाहिँ उहाँहरूलाई डोलीमा बोकेर ल्याउनु पर्ने अवस्था, तल्लो बाटो पनि छैन भन्ने कुरा छ। र साँच्चै यस्तो ठाउँको विकास र यस्तो ठाउँको लागि चाहिँ केही न केही राज्य सरकार र जनप्रतिनिधि अनि माननीयज्यूहरूले पनि गर्नुपर्छ भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।